तपाईँ सबै साथीहरू, सबभन्दा पहिले खुसी लाग्यो तपाईँहरूसँग छलफल गर्न पाउँदा। अनौठो नमान्नु होला, यदि 20-25 वर्षपछि जन्मेको भए सम्भवतः तपाईँहरूको यो पङ्क्तिसँग यही रोमा म पनि हुन्थेँ। मलाई कुनै पश्चाताप त छैन, तर प्रविधि र यो एक्सपोजरको हिसाबले म तपाईँहरू जति भाग्यमानी रहिनँ, होइन। मैले धेरै तपाईँहरूलाई अनौठो र आश्चर्य लाग्ला, एक महिनाभरि काम गर्दा 500 रुपियाँ पारिश्रमिक मेरो पत्रकारिताको यात्रा थियो र त्यो यात्रा पनि प्रिन्टमा तपाईँहरूमध्ये धेरैलाई भन्नुपर्छ मैले, प्रेसले पत्रिका छाप्दा निक्लिएको कटिङ गरेको कागज यो साइजमा हुन्थ्यो, यो साइजमा स्टिच लगाएर दिएको हुन्थ्यो र त्यसमा समाचार लेख्नु पर्थ्यो। त्यो लेखेको समाचार सम्पादकले एडिट गरेपछि पुनः फेरि उहाँले भएन भनेर काटेको भाग जति, अनि त्यसपछि त्यो कम्पोज गर्न दिने, होइन। तपाईँहरूमध्ये कतिलाई जानकारी छ, के अरे सिसाका अक्षर ल्याएर अनि बाँधेर छाप्नु पर्थ्यो र त्यो पुस्ताको जर्नलिजमको कुरा गर्ने भइसकेछु म यहाँ सुन्दा सुन्दै, होइन। त्यस हुनाले मैले तपाईँहरूलाई सबभन्दा पहिले त बधाई दिन चाहन्छु कि प्रविधिको यो उपहारको लाई आफ्नो प्रोफेसनल जीवनमा प्रयोग गर्न पाउने एउटा भाग्यमानी पुस्ता हुनुहुन्छ तपाईँ। त्यस हुनाले मलाई थाहा छैन यो प्रविधिले दिएको यो उपहारलाई सदुपयोग गर्नुपर्छ कि पर्दैन भन्ने बारेमा त मलाई लाग्छ हामी त धेरै सुझाव मात्रै दिन सक्छौँ। त्यसको हकदार भएको नाताले त्योप्रति मभन्दा साह्रै धेरै ठुलो जिम्मेवारी तपाईँको छ। त्यस हुनाले म केही चिजहरू जस्तो मलाई छलफलका दौरानमा दिनुभएको जिम्मेवारी जुन छ, खास गरी प्रोफेसनलिजम, तपाईँ प्रोफेसनलिजमका निम्ति मिनिमम ग्राउन्डहरू के हुन्, तपाईँको व्यावसायिकताका निम्ति न्यूनतम मापदण्डहरू के हुन्, जसको उल्लङ्घन वा जसको सीमा हामीले नाघ्यौँ भनेदेखि त्यो हर पेसा व्यवसायभित्र हुन्छ नि, त्यो व्यवसायका सीमा र मर्यादाहरू यदि उल्लङ्घन भयो भने मलाई लाग्छ त्यो व्यवसायभित्रै त्यो व्यवसायको औचित्यमै प्रश्न उठ्छ। र हाम्रो यो युट्युब अप्ठ्यारो नमान्नु होला, मैले त धेरैजसो एक लाख सुनेर के अरे आफ्नो माइन्डसेट बनाइरहेको मान्छे परेँ, होइन। त्यो हुनाले म तपाईँहरूसँग कति प्रिय हुन्छु त्यो पनि थाहा छैन र अप्रिय हुनलाई पनि मलाई केही फरक छैन। म त्यो पनि कुरा तपाईँहरूसँग सेयर गर्छु भन्ने सोचेर यहाँ आएको छु। जसरी तपाईँले मलाई मजाले प्रश्न गर्न सक्नुहुन्छ त्यो हक मसँग पनि सुरक्षित छ। त्यस हुनाले मलाई लाग्छ हामी बहुत राम्ररी छलफल गरौँ, यो प्लेटफर्म उपलब्ध गराउनु भएको छ, यसका लागि धन्यवाद। अब अनलाइन टेलिभिजन, युट्युब जर्नलिजम के भन्ने, मलाई कन्फ्युज कन्फ्युज हुँदै छिरेको थिएँ, तर अघि जीवनजीले र यहाँ कार्यक्रमको उद्घोषक मित्रले पत्रकारिता भनेका कारण अब मेरा सबै असजिलाहरू फुकेका छन्। तपाईँ जब पत्रकारिता भन्नुहुन्छ भने के हुनुपर्छ त्यो चाहिँ म भन्छु अब, होइन। किनभने तपाईँले युट्युब जर्नलिजम गरिरहनु भएको, अनलाइन टेलिभिजन सञ्चालन गरिरहनु भएको चाहिँ कन्टेन्ट जेनेरेट गरिरहेको हो, मैले केही सार्वजनिक सरोकारका सामग्रीहरू उत्पादन गरिरहेको हुँ, मैले पत्रकारिता गरिरहेको हुइनँ भन्नुहुन्छ भने मेरा भनाइहरू सान्दर्भिक छैन। तर तपाईँ जब जर्नलिजम गर्ने कुरा गरिरहनु भएको छ, पत्रकारिता गर्ने कुरा गरिरहनु भएको छ भने मलाई लाग्छ केही सार्वजनिक सरोकारका विषयहरूमाथि छलफल हुनैपर्छ। त्यसमा तपाईँलाई प्रश्न गर्नैपर्छ। तपाईँले दर्जनौँलाई प्रश्न गर्नुहोला, यो पत्रकारहरूको प्रकृति नै यस्तै हो। हामीले अरूलाई प्रश्न गरुन्जेल साह्रै मजा आउँछ, तर जब आफूलाई कसैले प्रश्न गर्छ नि अनि के नमिलेको, उठौँ कि बसौँ कि होइन, के गरौँ, अलिक सकस लाग्दो हुन्छ। मलाई लाग्छ यो प्लेटफर्म त्यसका लागि उपयुक्त छ। पहिलो कुरा चाहिँ मैले देखेको धेरैजसो युट्युब र अनलाइन टेलिभिजन जर्नलिजम गरिरहने साथीहरूका बिचमा छलफल हुनुपर्ने एउटा प्रधान कुरा मलाई के लागेको छ भने त्यो घटना हो कि मुद्दा हो, त्यो इभेन्ट हो कि इस्यु हो। मसँग धेरै चिज छन्, रत्न खत्रीको श्रीमतीको हत्या, अब यसको बारेमा प्रमोद आचार्य के भन्छन् भनियो भने त्यो जर्नलिजम हो कि भएन? कुनै हालतमा भएन, त्यो होइन जर्नलिजम। त्यहाँ पब्लिक इस्यु के छ, सार्वजनिक सरोकारको मुद्दा के छ? यदि त्यहाँ त्यो घटनामा के अरे ग्रुप एट्याक भएको छ, त्यहाँ सत्ता वा शक्तिमा बसेका मान्छेहरूले सत्ता वा शक्तिको दुरुपयोग गरेर त्यो घटना घटाएका छन्, त्यो घटना भएको छ तपाईँले बलियो गरी प्रश्न गर्नुपर्छ र प्रहरी प्रशासन वा सरकारवालाहरूले यो मामलालाई किन बलियो गरी छानबिन गरेनन् भनेर भन्नुपर्छ। तर याद गर्नु त, अरूको घरमा भएको हत्या केलाउँदा नि साह्रै मजा आउँछ, त्यतिन्जेलसम्म मजा आउँछ जतिन्जेल त्यो घटना तपाईँको घरमा भइदिएको भए के हुन्थ्यो भन्ने प्रश्न तपाईँको मनमा आउँदैन कि होइन? एउटा सिङ्गल घटना छ, त्यसको बारेमा अमुकको सरोकारै नभएको मान्छेको प्रतिक्रियाको के अर्थ छ? त्यो कहाँको जर्नलिजम हो? मलाई मेरो सीमाका लागि क्षमा गर्नुहोला, तपाईँहरूले ठुलो काम गर्नुभएको होला, मैले सीमित कुरा हेरेर आएर तपाईँहरूसँग बोलेँ होला, तर मैले थाहा पाएका चिज तपाईँसँग नचबाइकन भन्छु, किनभने हाम्रो जर्नलिजममा इफ र बटले धेरै चिजमा बर्बाद गरेका छ। एउटा कुरा। त्यस हुनाले मेरो पहिलो अनुरोध तपाईँहरूसँग के हो एउटा भने, त्यो इभेन्ट हो कि इस्यु हो छुट्याउनुपर्छ। त्यो इभेन्ट हो भने त्यहाँ इस्यु छ कि छैन भनेर थाहा पाउनुपर्छ। अघि पूर्व वक्ताले एकदम ठिक कुरा भन्नुभयो, याद गर्नु त, अहिले काँकरभिट्टाबाट, पूर्वी नाका काँकरभिट्टाबाट केही गाडीहरू नेपालतिर छिर्दैछन्। अहिले यही बेला के अरे सुदूरपश्चिमको कञ्चनपुरमा गड्डा चौकीबाट पनि केही गाडीहरू नेपाल प्रवेश गरिरहेका होलान्, केही नेपालबाट बाहिर गइरहेका होलान्। के ती सबै इभेन्ट हामी समाचार बनाउँछौँ? बनाउँदैनौँ। तिनै मध्ये कुनै चिज पिक गर्छौँ, टिप्छौँ र तिनलाई न्युज बनाउँछौँ भने मलाई लाग्छ त्यो टिप्ने र समाचार बनाउनेका पछाडि त जर्नलिजमको केही आधारभूत सिद्धान्त होला नि त। त्यो सिद्धान्त तपाईँले पालना गर्नुपर्ने कि नपर्ने? भित्रिए 9वटा ट्रक के भन्छन् रत्न खत्री भनेर न्युज हो, त्यहाँ सार्वजनिक सरोकार खोइ। त्यो हुनाले मेरो पहिलो प्रश्न तपाईँहरूसँग छलफलका लागि, इभेन्ट हो कि इस्यु हो छुट्याइदिनु। हरेक इभेन्टहरू न्युज हुँदैन, हरेक इभेन्टमा न्युज हुँदैन, पहिलो कुरा। दोस्रो, पत्रकारिताको बेसिक ग्रामरलाई समाउनुपर्छ। त्यो भनेको के? म तपाईँहरूसँग अर्को अनुरोध गर्छु, प्रविधिले त जर्नलिजमको जुन फन्डामेन्टल कुरा छ नि, आधारभूत व्याकरण छ, त्यो नि त्यसमाथि नै क्वेसन गरिसक्यो। मैले जर्नलिजम पढ्दा, जर्नलिजमका लिटरेचरहरू पढ्दाखेरि मलाई के पढाइन्थ्यो भने तिमी प्राइमरी सोर्समाथि विश्वास गर, प्राइमरी सोर्ससम्म पुग है भनिन्थ्यो। अर्थात् प्लेन दुर्घटना भएको छ, गाडी दुर्घटना भएको छ भने म दुर्घटनाका पीडितलाई गएर नभेटिकन, दुर्घटना भएको स्थलमा नपुगिकन मेरो समाचार बन्दैन थियो हिजोसम्म। आज प्रविधिले के चेन्ज ल्यायो? त्यही दुर्घटनामा सर्भाइभ भएको मान्छेले सबभन्दा पहिले फोटो खिचेर फेसबुकमा हाल्छ र म त्यसलाई कपी गर्छु र के भन्छु भने तस्बिर फलानाको फेसबुकबाट भन्छु र बाँकी न्युज दिन्छु। अर्थात् मैले पढेँ कि घटनास्थल समाचारको स्रोतसम्म तिमी नै पुग। प्रविधिले के गरिदियो? अरू को पुगो पुगो पहिले, म कहाँ पुग्न भ्याउँछु अब? त्यस हुनाले मलाई लाग्छ जर्नलिजमको बेसिक ग्रामरमा जुन यो चेन्ज आएको छ अहिले, त्यो चेन्ज आएको आयामलाई पनि बुझेर तपाईँले भेरिफाई नगरिकन, तपाईँले परीक्षण नगरिकन तथ्यहरू पस्किन पाउनुहुन्न। दोस्रो चिज। तेस्रो चिज, चारवटा काम त गर्नै पर्छ एउटा प्रोफेसनल जर्नलिस्टले। कुनै पनि तथ्य आउने बित्तिकै चारवटा काम गर्नै पर्छ। इन्भेस्टिगेटिभ जर्नलिजम, अहिले म खोज पत्रकारिताको पनि टोपी लगाएको हुनाले तपाईँहरूलाई यसलाई अझै एक्सपान्ड गरेर भन्छु। चारवटा चिज गर्नै पर्छ कुनै पनि घटनामा। पहिलो पेपर ट्रेल, कागजी परीक्षण। तपाईँले भनेको चिजको बारेमा पुष्टि गर्ने तपाईँसँग के कागज छ, तपाईँसँग के डकुमेन्ट छ, पहिलो। दोस्रो ह्युमन ट्रेल, तपाईँले भनिरहेको कुरा पुष्टि गर्नका लागि तपाईँले कुन स्रोतको भनाइ उल्लेख गर्नुभएको छ, कुन सरकारवालाको भनाइ उल्लेख गर्नुभएको छ जुन विश्वसनीय छ। सेकेन्ड। थर्ड, इन्टरनेट ट्रेल, तपाईँले भनिरहेका जस्ता कुराहरू यसअघि पनि भएका थिए कि, त्यो मामलाको बारेमा के ब्याकअप इन्फर्मेसन छ तपाईँसँग जसले गर्दा तपाईँ त्यसलाई सार्वजनिक सरोकारको कुरा हो भनिरहनु भएको छ। र चौथो कुरा अब्जर्भेसन। सबै कुरा त भयो, मेरै आँखाले नहेरिकन त त्यो दिन नमिल्ने पो हो कि। यी चारवटा चिजको परीक्षण बिना जब हामी जर्नलिजम गर्छौँ, मलाई लाग्छ हाम्रा प्रश्न हामीले दिइरहेको कन्टेन्टमाथि साह्रै ठुलो प्रश्न उठ्छ। यी चारवटा चिज। र अर्को कुरा, यी चारवटा चिजको परीक्षणले के गर्छ भन्दाखेरि चाहिँ तपाईँले दिएको जुन कन्टेन्ट छ नि, तपाईँले दिएको जुन त्यो जेनेरेट गरेको जुन कन्टेन्ट छ त्यसलाई विश्वसनीय बनाउँछ र त्यसमा कसैले पनि प्रतिवाद गर्न नसक्ने, कसैले पनि काउन्टर गर्न नसक्ने अवस्थाको निर्माण त्यतिखेर हुन पुग्छ। अब म तपाईँलाई तीन चारवटा चिज निवेदन गर्न चाहन्छु। त्यो भनेको के हो भने, यदि तपाईँ र म आफूलाई पत्रकार भन्छौँ भने हामीले यी पाँचवटा चिजको पालना गर्नैपर्छ। त्यो पहिलो भनेको के हो भन्दाखेरि त्यो कन्टेन्टप्रति तपाईँ जवाबदेही हुनुपर्छ। जे कन्टेन्ट तपाईँले दिनुभएको छ, जे अन्तर्वस्तु तपाईँले दिनुभएको छ, त्यो मैले गरेको हुँ, मैले दिएको हुँ र त्यसमा पर्ने कुनै पनि कुरा, त्यसमाथि उठ्ने कुनै पनि प्रश्नको जवाफ म दिन्छु, त्यो म जिम्मेवार छु भन्ने कन्टेन्ट चाहिन्छ। न कि त्यो दिएका कारण उसले भनेको हो त्यसकारण भन्न पाइँदैन। तपाईँहरूले देख्नु भएको छ नि, विभिन्न अहिलेसम्म पनि मूलधारका भनिएका मिडियामा पनि छ, फलाना फलाना फलानाको कारणले गर्दा गलत कन्टेन्ट गएकोमा क्षमा प्रार्थी छौँ, यसो भन्न पाइँदैन। जसको सुकै कारणले होस्, त्यसकारण तपाईँलाई एडिटर बनाएको, तपाईँलाई न्युज कन्टेन्ट प्रड्युसर बनाएको, तपाईँ कन्टेन्ट जेनेरेट गर्ने मान्छे हुनुभएको, गेटकिपर तपाईँ हो। त्यसले गर्दा त्यो गएको कन्टेन्टप्रति तपाईँले जे चिज प्रसारण वा प्रवाह गर्नुहुन्छ, जे चिज उत्पादन गर्नुहुन्छ, त्यो उत्पादन गरिएको कन्टेन्टप्रति तपाईँको जिम्मेवारी हुनैपर्छ। कहीँ पनि तपाईँले if but यो कारण ऊ कारण, घाम लागेको थियो, पानी परिरहेको थियो, म अलिकति बिरामी थिएँ, पाइँदैन। तपाईँलाई एउटा विकली पेपरको कुरा सुनाउँछु। म साप्ताहिक पत्रिकाबाट हुर्केर आएको। एउटा साप्ताहिक पत्रिकामा चाहिँ प्रधान सेनापति भ्रष्टाचारमा चुर्लुम्ब भन्ने न्युज छापियो फर्स्ट पेजमा। बिहान चाहिँ यसो राति अबेलासम्म बसेर काम गरेपछि बिहान यसो सम्पादकजी आफ्नो कार्यालय सहायकले कार्यालय बढार्दै गरेका बेला बसिरहनु भएको थियो, टेलिफोनको घन्टी बज्यो। अहिले जस्तो मोबाइल थिएन, ल्यान्डलाइनमा बजेको। प्रधान सेनापति कुरा गर्ने अरे भन्ने बित्तिकै उहाँले यो फोन लिनुभएको थियो। अब सुन्नु भएको छ नि होइन, म त डराएको छुइनँ, पाइन्ट मात्रै हल्लेको भनेर उहाँ हल्लिन थाल्नु। उताबाट चाहिँ के हो सम्पादकजी, भ्रष्टाचारको न्युजले के छ नि, रिपोर्टरले हिही, रिपोर्टरले हिही गर्नुभयो क्या उहाँले, भनेको मैले होइन रिपोर्टरले लेखेको भनेको। अब रिपोर्टरले हिही चल्नेवाला छैन। जे गर्ने हो तपाईँको कन्टेन्टमा आएको न्युज तपाईँले जिम्मा लिनुपर्छ, नो रिपोर्टरले हिही। त्यसकारण पहिलो चिज तपाईँ आफूलाई जर्नलिस्ट, म आफूलाई जर्नलिस्ट दाबी गर्छु भने पहिलो मेरो काम हो आफ्नो कन्टेन्टप्रति जिम्मेवारी लिनुपर्छ। सेकेन्ड, कसैलाई आरोप लगाउनु भयो भने उसको प्रतिक्रिया दिनुभयो अनिवार्य छ। फलाना भ्रष्टाचारमा चुर्लुम्ब, हेरौँ अब स्थानीय गाउँलेहरू के भन्छन् भन्न चाहिँ पाइँदैन। उहाँ के भन्नुहुन्छ पहिले, अनि स्थानीय गाउँलेहरू के भन्छन् राख्नु। बडो मजा आउँछ नि, जसलाई एउटालाई भन्यो अरू मान्छे मार्फत लखेटो, कति मजा आउँछ होइन। तर त्यही भनेको मान्छेलाई भेट्न जानु पर्दाखेरि अलि ठिक ठिकै हुन्छ कि हुँदैन? यो जर्नलिजमको ठुलो सैद्धान्तिक कुरा हो नि। तपाईँले जसको बारेमा लेख्नु भएको छ उसलाई भेटेर वा उसको प्रतिक्रिया त्यहाँ सामेल गर्नुपर्छ। अहिलेको प्रविधिले मान्छे भेट्नै पर्छ यो जरुरी छैन, तर जसको बारेमा ब्लेम गर्नुभएको छ उसलाई भेट्नुपर्छ। उसलाई भेट्न सक्नु भएन भने तपाईँले भेट्न नसकेको कारणसहितको खुलासा त्यहाँ गरेको हुनुपर्छ। तपाईँलाई म एउटै इक्जाम्पल सेयर गर्छु। खोज पत्रकारिता केन्द्रले गएको वर्ष तपाईँहरू कतिलाई याद छ, माघ के अरे पुस जनवरी 16 मा नेपाल लिग सार्वजनिक गरेको थियो। नेपालको मलाई लाग्छ अहिलेको पछिल्लो पत्रकारिताको, आधुनिक पत्रकारिताको कालमा एउटै कन्टेन्ट यति धेरै मिडिया र टेलिभिजन रेडियोबाट ब्रोडकास्ट भएको सम्भवतः पहिलोपटक हो। त्यो कन्टेन्टमा हामीले कन्टेन्ट जेनेरेट गर्दाखेरि करिब 22 जना मान्छेलाई हामीले प्रतिक्रिया सामेल नगरिकन स्टोरी सार्वजनिक गर्न सक्ने अवस्था थिएन। हामीले 3 दिनदेखि मोबाइलमा चिनिन्छ आफ्नो सिम प्रयोग गर्दा र फेरि अरू अवाञ्छित खालको हस्तक्षेप हुन्छ, दबाब आउँछ भनेर चाहिँ छुट्टै सिम प्रयोग गरेर चाहिँ हामी प्रतिक्रिया सामेल गरिरहेका थियौँ। त्यही क्रममा चाहिँ हामीले एकजनाको केही गर्दाखेरि पनि प्रतिक्रिया सामेल गर्न सकेनौँ। निरज गोविन्द श्रेष्ठ, उहाँ चाहिँ बेलारुसमा हुनुहुन्थ्यो, एनसेलको ठुलो सेयर होल्डरमध्ये एकजना हो। त्यसपछि हामीले उहाँलाई इमेल लेख्यौँ, इमेल पनि सामेल भयो, के अरे रेस्पोन्स भएन, हामीले स्टोरी दियौँ। तर त्यति एउटा प्रतिक्रिया सामेल गर्न नसकेका कारण उहाँले प्रेस काउन्सिलमा उजुरी गरेर के भन्नुभयो भने यत्रो कन्टेन्टभित्र मेरो भनाइ सामेल नगरिकन एकपक्षीय रूपमा कन्टेन्ट आयो, उसलाई खण्डन गर्न के अरे आदेश गरी पाऊँ भनेर प्रेस काउन्सिलमा निवेदन दिनुभयो। प्रेस काउन्सिलले हामीलाई उहाँको कुरा राख्न भनेर भन्यो, हामीले पछि समेत उहाँको कुरा राख्नु पर्यो।
मैले एउटा उदाहरण के सेयर गरेको भने 9 महिना लगाएर जेनेरेट गरेको एउटा कन्टेन्टमा एउटा प्रतिक्रिया सामेल नहुँदा कति ठुलो क्वेसन उठ्छ भन्ने चिज तपाईँहरूलाई सेयर गरेँ। अब 15 मिनटमा दुईटा स्टोरी अघि अपलोड गर्न बितेको छ, के हुन्छ त्यसपछि? त्यस हुनाले तपाईँ र म आफूलाई जर्नलिजम गरेको दाबी गर्छौँ, पत्रकारिता गरेको दाबी गर्छौँ भने यो दोस्रो कुरालाई फलो गरेकै हुनुपर्छ।